नमस्कार, welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज चाहिँ म तपाईँहरूलाई लौसीको माडा देखाउँछु है, हाम्रो दिदीले ल्याइदिनु भएको। ल हेर्नु होला। ल हाम्रो दिदीले चाहिँ छोरीलाई यहाँ के अरे लौसीको माडा कसरी बनायो दिदी?
एउटा
यस्तो माडा बनाएर ल्याइदिनु भएको छ।
कति राम्रो बनाएको थिएँ मैले।
कति लौसी दिने, मलाई लौसी दिने दिदी है, फेरि हाम्रो जेठानी दिदी। कसले ल्याइदिनु भएको दिदी?
नानीलाई, छोरी।
ए कसरी बनाउनु भयो त?
मैले उमाल्यो अनि मुछ्यो, हिङ अलिकति हाल्यो, चिनीमा मुछेर यतो यतो पुटो पुटो गऱ्यो मस्याङ्रा झैँ, अनि अलिक सुकेपछि थिचेँ, त्यहाँबाट गरेको नि।
ए ल ल खै एउटा
चाखिहाल्नुहोस् न।
ल मैले पनि यो एउटा चाख्छु है।
ल ल,
ल हेर, यो हाम्रो दिदीले ल्याइदिनु भएको यो लौसीको माडा हो। यस्तो राम्रो छ, खाँदाखेरि कस्तो हुन्छ?
भाम छ।
कस्तो मिठो हो, यस्तो मिठो रहेछ। तपाईँहरूले पनि जाँगर छ भने बनाउनु है। ल हाम्रो दिदीको जाँगर यो, उहाँ छोरीलाई काठमाडौँ पठाउने भनेर, मेरो छोरीलाई पठाउने भनेर ल्याइदिनु भएको छ।
मलाई त सिकाइदियो।
ल thank you है दिदी, thank you है।
अघि
यस्तो मिठो माडा। ल कसको जाँगर छ ल देखाउनु त दिदी फेरि माडा।
ए बसे है। माडा भनेको यो तिनवटा चारवटा खापिएछ। यी यसरी पहिला चिनी मोलेर सुकेपछि फेरि अलिकति चिनी छर्न पर्ने रहेछ माथिबाट। त्यहाँबाट दोकानको माडा जस्तो हुँदो रहेछ, इम्लीको जस्तै। झोल मात्रै भएछ छैन नत्र सब पुरा।
ल अहिले त भने है मेरो दिदीले। ल बाई बाई, धन्यवाद है।
ल ल, सबैले गरेर खानु।
ल ल बाई गर्नुहोस्। ल।
ल।